अब म मान्य वन तथा वातावरण मन्त्री श्री प्रदिप यादवलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले मान्यज्यूहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन गइरहेको छु। माननीय सदस्यज्यूहरूको चिन्ता, चासो, मार्गदर्शन एकदम जायज रहेको छ। मान्यज्यूहरूले चिन्ता राख्न जरुरी पनि छ। हरेक विषयमा सरकारले ध्यान दिन पनि मान्यज्यूहरूको सही कुरा पनि हो। त्यसकारण मान्यज्यूहरूले जुन चिन्ता राख्नुभएको छ, जुन चासो राख्नुभएको छ, जुन प्रश्न गर्नुभएको छ, त्यो प्रश्नको जवाब मैले दिन गइरहेको छु। सामान्य सभामुख महोदय, म केही यसको संक्षिप्त बेहोरा यो सम्मानित सदनमा प्रस्तुत गर्न गइरहेको छु। Global green growth institute GGI सन् 2012मा सम्पन्न रियो प्लस 20 सम्मेलन पश्चात स्थापना भई कार्यरत रहेको एक अन्तर सरकारी निकाय हो। यसको सचिवालय दक्षिण कोरियाको राजधानी सिउलमा छ। जीजीआई संस्थाको हाल 43 राष्ट्र सदस्य रहेका छन्। दक्षिण एसियाका पाकिस्तान र श्रीलङ्का सदस्य रहेका छन्। नेपाल र भारत सदस्य बन्ने प्रक्रियामा छ। जीजीआई संस्थाको विधानअनुसार यस संस्थामा दुई प्रकारका सदस्यहरू छन्। एउटा योगदानमूलक र अर्का सहभागितामूलक संस्थाहरू छन्। यो सदस्यतामा कुनै आर्थिक भार नपर्ने गरी आर्थिक योगदान गर्नु नगर्नु खालको सदस्यता हो। यो सदस्यता नेपालले लिएमा यसमा कुनै प्रकारको आर्थिक सहायता नेपालले दिने छैन, बरु नेपालले अनुदान लिने हो, दिने होइन। जीजीआईको प्रमुख उद्देश्य सदस्य राष्ट्रको सामाजिक आर्थिक वृद्धिको लागि हरित विकासको रणनीति मार्फत जैविक विविधता संरक्षण, जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरण कार्यक्रम कार्यान्वयन गर्ने, वातावरण र विकास बीच सन्तुलन र दिगो विकासको लक्ष्य प्राप्त गर्न टेवा पुर्याउन रहेको छ। न्यून हरित ग्यास उत्सर्जन बावजुद जलवायु परिवर्तनबाट अति जोखिममा परेका राष्ट्र भएको सन्दर्भमा नेपाल सरकारले अङ्गीकार गरेको दिगो विकास, वातावरण संरक्षण, गरिबी न्यूनीकरण र समृद्ध नेपाली सुखी नेपालीको अवधारणालाई मूर्त रूप दिनको लागि विश्वमा छरिएर रहेका जलवायु लगायतको अन्तर्राष्ट्रिय वित्त, आधुनिक प्रविधि र असल अभ्यासहरूलाई नेपालमा ल्याउनको लागि जीजीआईलाई एउटा माध्यमको रूपमा उपयोग गर्न सकिने सम्भावना भएकोले सहभागितामूलक सदस्य पार्टिसिपेटिङ मेम्बरको रूपमा नेपालले जीजीआईको सदस्यता प्राप्त गर्न उपयुक्त रहेको छ। यसको चाहिँ प्रस्तावको अनुमोदनको हुने फाइदाको बारेमा पनि म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। जलवायु कूटनीतिक अन्तर्गत अन्तर्राष्ट्रिय वार्ता प्रक्रिया र जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा उल्लेखित कार्यहरू गर्न प्राविधिक सहयोग प्रदान हुने नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिमा पेश गरेको पहिलो र दोस्रो राष्ट्रिय निर्धारित योगदान एनडिसी कार्यान्वयनमा सहयोग पुग्ने, हरित विकासको लागि लगानी अभिवृद्धि गर्न राष्ट्रिय वित्तीय साधनहरूको सबलीकरण एवं अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्न मद्दत पुग्ने, हरित विकास, जलवायु परिवर्तन र वातावरणसँग सम्बन्धित सफल अभ्यासहरूको आदान प्रदान गर्न र जीजीआईका सदस्य राष्ट्रहरूसँग सामूहिक समन्वय तथा सहकार्य गर्न उपयुक्त माध्यमको रूपमा उपयोग गर्न सकिने विभिन्न अन्तर्राष्ट्रिय वित्तीय कोषहरूबाट लगानी वृद्धिको लागि माध्यमको रूपमा प्रयोग गर्न सक्ने। यसको दायित्वहरू नेपालले जीजीआईको सहभागितामूलक सदस्यता पार्टिसिपेटिङ मेम्बरको रूपमा सदस्यता प्राप्त गर्दा यस तर्फमा सम्झौता पक्ष हुने तर आर्थिक योगदान गर्नु नपर्ने भएकोले यसको कुनै आर्थिक दायित्व वहन गर्नु नपर्ने रहेको छ। सामान्य सभामुख महोदय, मान्यज्यूहरूले अरू धेरै धेरै विषयहरूमा चासो राख्नुभयो कि यो एउटा क्याबिनेटबाट पनि हुने कुरा हो, यो सदनमा किन आयो, सदनमा नआउने कुरा हो, चासो जायज छ। तर धेरै कुरा चाहिँ कानुनी बाध्यता हुन्छ, समस्या हुन्छ। त्यसकारण मैले सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु कि नेपालको सन्धि ऐन 2047 को दफा 4 को उपदफा बमोजिम प्रतिनिधि सभाबाट पास गराउनु पर्ने नै रहेको छ। त्यसकारण क्याबिनेटले प्रतिनिधि सभामा पठाएको छ र यो सामान्य कुरा हो, यो सामान्य कुरा हो, यो कुनै राजनीतिक कुरा होइन। यसमा कुनै एउटा विवादित कुरा यसमा छैन। यो सिर्फ जलवायु परिवर्तनको लागि, वातावरणको लागि र हरित आर्थिक विकासको लागि यो चाहिँ सदस्यता चाहिँ लिन उपयुक्त रहेको छ सभामुख महोदय। यसै कारण सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यो सदनबाट यो चाहिँ नेपाल सदस्य बनोस्, जीजीआईको पारित गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो पारित गरेर यो मुलुकलाई फाइदा हुन्छ, बेफाइदा कहीँ छैन, मुलुकलाई कहीँ घाटा छैन, यसमा कहीँ शङ्काको ठाउँ छैन। र यो अन्तर सरकारी भएको हुनाले जुन दिन लाग्छ कि यो कहीँ षड्यन्त्र भइरहेछ, यसमा कुनै यसमा राजनीतिक छ कि, त जुन बेला पनि हामीले एउटा सूचना दिएर 6 महिनाभित्रमै हामी हट्न सक्छौँ। त्यसकारण मैले सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु कि यो जीजीआईले यो सम्मानित सदनबाट पारित गरेर नेपालको चाहिँ जलवायु परिवर्तनमा, नेपालको हरित आर्थिक विकासमा, वातावरणमा चाहिँ सहयोग हुन्छ, टेवा पुग्छ र आर्थिक विकासमा, आर्थिक समृद्धिमा यसले चाहिँ झन् सहयोग पुग्छ। त्यसकारण यो सदनबाट मान्य सदस्यलाई विनम्र अनुरोध छ, विनम्र आग्रह छ, पारित गरेर सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यका रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौताको प्रावधान माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य वन तथा वातावरण मन्त्री श्री प्रदिप यादवलाई नेपालको संविधानको धारा 279 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांश तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यका रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्य पार्टिसिपेटिङ मेम्बरको रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतामाथि सम्झौतालाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यका रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौतालाई नेपालको संविधानको धारा 279को उपधारा 2को प्रतिबन्धात्मक वाक्यांश तथा प्रतिनिधि सभा नियमावली 2075को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 साउन 5 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।